मामा साइनो पर्नुहुन्छ कि, अनि आमाको चाहिँ ङाप्पा क्या, सम्धि।
हिलो स्याटरडे, हिलो स्याटरडे।
हेलो गाइज, को गाउँबाट खेताला बोलाएको छ।
अब मल बोक्नु पर्दा हुने ढोर उखालेर एकछिन। रिबन कतिको छ नि त?
ओ जुना बजु है, अब म तपाईँलाई तल हलो जोतेको देखाउन लाँदैछु। साथीहरू, यहाँ यो ढोड बाल्नु भएको रहेछ। खरानी चाहिँ मल हुन्छ अरे, त्यसो भन्नुहुन्छ हाम्रो बाजे। त्यही हो। के गर्नु भएको मनिष बाजे? ए, सुत्नु हुँदैछ। बाजे चाहिँ गोठाला गर्नु भएको।
होइन, राते।
लो, राते र काले होला यसको नाम। छैन त।
पल्लो के उतो भित्ताको।
आया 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 आया, वाक्कै लागिसक्यो। बिदाइ दिनु भएन गाइजहरू।
ले मैले पैसा कमाएँ भने त्यस
लो, धेरै तारिफ नगर, अहिले हिचकिचाउँछ।
स्टार्ट। हेलो एभ्रिवान, सेवा, नमस्ते, गुड आफ्टरनुन। म तपाईँहरूलाई गुड आफ्टरनुन नै भन्छु है। है, 11:30 भइसक्नु आँट्यो। अनि फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर तपाईँहरूको सामुमा, होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि एकदम सन्चै छु, अनि हाम्रो घरमा पनि सबैजना सन्चै छौँ। आया, उफ, अहिले चाहिँ म घर लिप्नु पर्ने कि, अस्ति नै मैले लिपेर गएदेखिको लिपेको छैन रहेछ घर। अनि घर लिप्नु पर्यो भनेर माटो लिन आएको थिएँ, अनि माटो लिएर जाँदैछु। अनि आज चाहिँ उता दिदीहरूको, मतलब मेरो यो माइली दिदीको घरबाट खेताला मगाएको थियौँ। खेताला आउनु भएको रहेछ आज। अनि खानासाना दिएर आएँ म चाहिँ यता। जुठा भएर आमा बिस्तारै गर्नु ल, घर लिपिदिइहाल्छु भनेर अनि माटो लिन आएँ म चाहिँ। अनि दुईजना खेताला आउनु भएको छ उताबाट, उता 5-6 दिन बस्नुहुन्छ होला मल बोक्नुको लागि क्या। अनि अब डोको छैन घरमा, घरमा डोको बुन्ने मान्छे त छन्, के गर्नु, डोकै छैन। अनि आज अलिक आयो, आज चाहिँ त्यो अब पुरानो मल अलिक राम्रो हुन्छ नि त, अनि पुरानो मल बोक्ने अरे। अनि सो त्यही भएर पुरानो मल चाहिँ पुरै त्यो कुपिन्डोको लहराहरूले छोपेको छ कि त्यसको बोटहरूले, अनि घाँस पनि काटेको छैन। अनि खेतालाहरूले आज चाहिँ आई पन्साउनु लाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि खेतालाहरूले आज त्यो गोठ छेउको त्यो कुपिन्डोको लहरा पन्छ्याउनुहुन्छ होला। अनि म चाहिँ घर लिप्छु, घर लिपेपछि लुगासुगा धुन्छु होला, के गर्छु, घाँस पनि काट्छु, काट्नुपर्छ। अनि आई कस्तो गल्यो हौ, हाहा, कस्तो राम्रो हिमाल देखेको हौ गाइज, म तपाईँहरूलाई देखाउँछु ल। माटो ल्याउनु गएको नि, उद्याउनुहुन्छ खेतालाहरू चाहिँ, खोटाङदेखि मगाएको खेतालाहरू साथीहरू। अनि मैले चाहिँ उ यहाँनिर छ के हो त्यहाँनिर, अनि त्यहाँ पुरेको छ त्यो लहराहरूले। अनि हो त्यसलाई चाहिँ निकालेर काटेर पहिला अनि बोक्ने पुरानो मल भन्ने भएर मलाई यति बोक्नु पनि कस्तो गाह्रो भएको भन। अन्त छिमेकी काकाहरूको घर। चाम्लुङ्गेहरू छिटो हुन्छ नि त। मैले मामा साइनो पर्नुहुन्छ कि, अनि आमाको चाहिँ ङाप्पा क्या, सम्धि 19 वर्ष पुग्नु भएको अरे। सम्धि हाम्रो आमाको 19 वर्ष पुग्नु भएको अरे। अँ, आरामले गर्नु न।
एकै दिन सक्ने होइन, अब 9-10 दिन बस्नुपर्ने छ नि।
मामा, उहाँलाई बोलाउनु त। ऊ त्यो उको कुबिन्डोको गट्टा चाहिँ निकालिदिनु न, सुँगुरलाई दिनुपर्छ कि हो त्यो। यो यतातिर मल बोक्नु पर्ने हो कि गाइज, यो साइड त्यो साइड क्या, यतातिर मल बोक्ने बेला भयो। म खासमा आउनुको कारण यही हो, नत्र आउँदिनँ थिएँ। मल बोक्ने आलु रोप्ने टाइम भएरै आएको हो। अनि प्लस के अरे मल बोक्नु, अनि प्लस फेरि 1 गतेदेखि माघे मेला छ हाम्रो गाउँमा, 5 गतेसम्म माघे मेला प्लस मुन्धुम ट्रेल 2025 मुन्धुम ट्रेल भव्यताका साथ सफल पारौँ भन्ने मूल नाराका साथ क्या। तपाईँहरूलाई यो मुन्धुम ट्रेल भनेको थाहा छ कि छैन? कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन।
साथीहरू, अहिले चाहिँ म तल जान लागेको, तपाईँहरूलाई हलो जोतेको देखाउनु। अब म तल पुगेपछि तपाईँहरूलाई देखाउने छु साथीभाइ तथा दिदीबहिनी। साथीहरू, अहिले चाहिँ म तपाईँहरूलाई उहाँ तल हलो जोतेको देखाउनु जान लाँदैछु। अहिले म तल जान आँटेको, हाम्रो पल्लो घरको जुना बोजू र मनिष बाजेको खेतबारीतिर जानु लागेको म। अब म तपाईँलाई एकछिनमा देखाउने छु हलो जोतेको। जुना बोजू, ओ जुना बोजू, के गर्नु भएको? गोठाला गर्नु भएको? ए ल साथीहरू, उहाँ हाम्रो जुना बोजू, उहाँले अहिले गोठाला गर्नु हुँदो रहेछ है। अब म तपाईँलाई तल हलो जोतेको देखाउन लाँदैछु, अघि पनि भनिसकेको हो मैले। हस् साथीहरू, एकछिनमा भेटौँ है। साथीहरू, यहाँ यो ढोड बाल्नु भएको रहेछ र अब अरू बेला बाल्यो भने हावाले उडाइलान्छ, यो खरानी चाहिँ मल हुन्छ अरे, त्यसो भन्नुहुन्छ हाम्रो बाजे। त्यही भएर आज उहाँ तल जोत्नु हुँदैछ र आजै डढाउनु भएको रहेछ। के गर्नु भएको मनिष बाजे? के गर्नु भएको? ए सुत्नु हुँदैछ। यो कसको गोरु हो?
हाम्रै घरको माउलाको।
माउलाको गोरु हो? ए
होइन नि, मकै होइन, आलु त उँधो।
अनि यति छिटै मकै रोप्नु?
अहिले हेर्न, अहिले मुख चाहिँ अहिले।
बाजे चाहिँ गोठाला गर्नु भएको?
कसको फोटो? कसको फोटो?
र उहाँ चाहिँ साथीहरू खरकट्टे धमाधम र उहाँ पनि गोठाला गर्नु हुँदो रहेछ। र यहाँ गोरु जोत्नु हुँदो रहेछ, पुरा धमाधम जोत्नु।
होइन, राते।
लो राते र काले होला यसको नाम।
राते सेतो।
राते र सेते। त्यो त सेतो छैन त। छैन त।
पल्लो के यस्तो भित्ताको?
होइन होला।
राते सेतो। यी मेरो बन्दुक, यी मेरो बन्दुक, यी।
खोइ तेरो बन्दुक देखा त भयो। आया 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 आया।
मेरो बन्दुक खतरा हो। राते सेतो।
ऊ यहाँ माथि मल बोक्नु आँट्नु भएको रहेछ, हेर्नुहोस्। जुम तानिदिन्छु। ऊ माथि अघि मैले देखाएको ठाउँमा। ल यो हाम्रो युनिके ब्रो। खोइ हेलो गाइज भन, हेलो गाइज भन। यहाँ पुरै एउटा बारी खन्नु सक्नु भएको छ। जोत्न आँट्नु हो।
पारी जोत्नु भएको रहेछ। आशिष देखियो।
नगर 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 भन्दैछु पागल कहीँका।
मेलो उठाइन्छ।
मेरो उठाइछ।
अहिले हेर्न अहिले।
अहिले हेर अहिले।
ऊ यहाँ जोत्नु हुँदो रहेछ।
बाउको
ऊ यहाँ चाहिँ खर काट्नु हुँदैछ। र ऊ यहाँ तल भैँसीको ठाला। यहाँ उहाँ मल बोक्नु हुँदो रहेछ, आउनु हुँदैछ यहाँ हाम्रो बारीमा मल बोक्नु। यो हाम्रो निनीको गाउँको बोलाउनु भएको रहेछ केटा, अनि बोक्नु हुँदैछ। पुरै गीत गाउँदै आउनु हुँदैछ। एकछिन अलिक छेउ आएपछि म तपाईँहरूलाई देखाउने नै छु। कति कतिमा घोप्टाउने? कमसेकम दुई पाइला टाढा घोप्टाउनु नि। ऊ तल्लो बारीमा बाजे, तल्लो बारीमा, ऊ यहाँ तल्लो बारीमा है दाइ। हजुर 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 बाजे। लु अहिले अब मल घोप्टाउनु लाग्नुभयो। दुई दुई पाइला दोरीमा है, दुई दुई पाइला। अब बिचमा पनि लाउनु पर्छ नि फेरि। ऊ अलिक दुई पाइला बाकुलै छर्छौँ कि मल? हजुर त्यही बाकुलै छर्छौँ हामी। ल उहाँहरू चाहिँ पुरै मल बोकेर निक्लिनु हुँदैछ। उहाँ चाहिँ पुरै गीत गाउनु हुँदैछ। युनिके, ओ युनिके, बाई। खै बाई गर्दै त मलाई अहिले हात हल्ला, हात हल्ला हो। अब हेलो गाइस पनि भन्दै भन्दै त ल, नभन्ने। उहाँहरू चाहिँ निक्लिनु हुँदैछ गाइस। अहिले घुरेनमा पुग्न आँट्नु भएको छ। म 6मा पढ्छु। हजुर, हाम्रो क्लासको फर्स्ट विश्व राई। लो गाइजहरू, उहाँहरू चाहिँ पुरै मल बोकेर निक्लिनु हुँदैछ, फेरि झर्नुहुन्छ होला है। अब म अहिले बिदा लिन चाहन्छु, भरे निनीले देखाउनुहुन्छ। ल बाई बाई। सो गाइजहरू, मैले तपाईँहरूसँग बिदा मागेको थिएँ र म फेरि तपाईँलाई हाम्रो पाहुना देखाउनु गइरहेको छु। अहिले पाहुनाहरू गोठाइपुग्नु, उहाँहरू पाहुना मेरो बहिनी अनि पुसाइँ है पुरै आउनुहुँदैछ। र ऊ यहाँ पर आउनुहुँदैछ दुईजना हाम्रो पाहुना थपिनु भयो। अब आउनुभयो आउनुभयो, गफ गर्दै आउनुहुँदैछ। ऊ यहाँ आइपुग्नुभयो, यहाँ आइपुग्नु भयो गाइजहरू। ल ल ठ्याक्क आइपुग्नु भयो गाइजहरू। 3 2 1 बुम, अब आइपुग्नु भयो। ल मलाई चाहिँ यो निनीलाई भिडियो कल के गर भन्दै भन्नुहुन्छ साथीहरू, के गर्नु बनाउनै पर्यो। वाक्कै लागिसक्यो, अघि बिदा मागेको बिदै दिनु भएन गाइजहरू। ल अब निनीलाई म देखाउनु जाँदैछु गाइजहरू।
वाक्क लाग्यो अरे,
वाक्क लागिगयो नि।
अनि अब भिडियो खिचिदिनु नि त बरु त, अनि क्यामेराम्यान हुनु परेन। पछि केही गरी म भाइरल भइहालेँ, मैले पैसा कमाएँ भने त्यसको क्रेडिट तिमीलाई पनि दिउला। अनि अहिले चाहिँ गाइज होइन, म घर लिपिसकेँ। अनि त्यसपछि यहाँ आमाले जाँड बसाउनु भएको रहेछ भाँडामा, म देखिँदैछु कि होइन। अनि आमाले सकि नसकी माझ्दै हुँदो रहेछ क्या म घर लिपेर बाहिर निस्किँदाखेरि। अनि
छोड्नु, म माझिदिन्छु भनेको फेरि मान्नु नै हुन्न के, म आफै गर्छु भन्नुहुन्छ। अनि मेरो पालो कराइदिएको, अनि उठेर हिँड्नु भयो। अब यति धोइसकेपछि लुगा धुनु पर्ने छ मेरो रामाको। अनि त्यसपछि फेरि एक भारी घाँस काटिराखेर अघिकोले पुग्दैन अरे अलिक, अनि झुडी हाल्नु जानुपर्ने आज। अनि मेरो भदैले योभन्दा अगाडिको भिडियोहरू पुरा ह्यान्डल गरेको र मैले गर्नु लगाएको, यस्तो मिठो बोल्यो नि, यस्तो मिठो, आमा म प्रशंसा गरेरै थाक्दिनँ। यस्तो मिठो बोलेको छ, यस्तो मिठो है। मैले सोचेकै थिइनँ क्या त्यसरी बोलेर भिडियो बनाउँछ होला भनेर।
ल धेरै तारिफ नगर, अहिले हिकिकाउँछ, हिकिकाउँछ अहिले, धेरै तारिफ नगर्नु।
कस्तो हिकिक भनेको
ऊ त्यो त्यस्तो
होला, हिचकी
हिचकी
तारिफ गर्दा त्यस्तो हुन्छ र?
होइन, त पनि सम्झेको भयो नि त अलिअलि, अनि गइएन त।
ए भनेपछि तारिफ गरेको मन पर्दैन तिमीलाई?
अह मनपर्छ।
अब हो यसरी बिस्तारै अब यसरी नै बोल्ने बानीको विकास हुँदै जान्छ मेरो भदैको। ओहो, उता म्याम लुगा फेरेर आइसक्नु भएछ।
हेलो म्याम, खोइ गाइजहरू भनेको, हेलो गाइज भनिदिनुहोस्।
हाई गाइजहरू भन्नु,
हाई गाइजहरू।
हाई गाई, गाईहरू अनि इचहरू, गाई इचहरू।
धन्न गाईहरू चाहिँ भनेन,
अनि हेर्नुहोस् हाम्रो धारामा चाहिँ यस्तो दामी फुल फुलेको छ नि,
म बयानै गर्नु सक्दिनँ।
म तारिफ गरेरै म।
ल हाम्रो धारा चाहिँ ढुङ्गे धारा छ गाइजहरू।
अनि यो चाहिँ के भन्नुहुन्छ भने, यता मलाई देखाऊ, यो चाहिँ किन लगाएको भने नि, यो ठेडी चाहिँ अहिले त हिउँदो टाइम हो। अनि त्यसपछि अनि यहाँ माथि चाहिँ हाम्रो जहिले मूल फुट्छ क्या, यहाँ माथि पोखरी छ, त्यहाँनिर चाहिँ मूल फुट्छ। अनि बर्खा टाइममा चाहिँ यो ठेडी लाउँदैनौँ किनकि मूल फुटेको कारणले ठुलो पानी आउँछ। अनि हिउँदो टाइममा त माथिबाट पानी तान्छौँ कि वार्डको पानी खान्छौँ। अनि त्यो पानी चाहिँ अलि थोर आउँछ कि, अनि जम्मा गरेर खानुपर्ने हुन्छ। अनि त्यहाँ माथि कुवामा त्यो पानी चाहिँ पाइपबाट आएको पानी चाहिँ जम्मा हुन्छ। अनि त्यसपछि यो ठुलो खोलिदियो भने त हरर आउँछ नि त, अनि त्यो कुवाको पानी जम्मै सकिहाल्छ कि। यता देखाऊ, यता यता। अनि त्यही भएको कारणले गर्दाखेरि यो ठेडी चाहिँ लगाएको। ल यति नै, अहिले भरे फेरि भेटौँ है त, बाई बाई। ल अहिले गाइज म चाहिँ सबै सकेर भन्दा नि मैले लुगा चाहिँ धुइन ढिलो भइसक्यो नि त। अनि अब किन यहाँनिर के कति ढिलो हुन्छ के तल कार्तिकेयमा भिडियो हाल्नु। अनि धरानमा 15 मिनटमै पस्थ्यो, यहाँनिर 2 घन्टामा पनि पस्दैन। अनि कस्तो स्लो चल्छ कि, त्यही भएर अलिक छिटै गएको। अनि अहिले पुरै गाउँमा धमाधम काम चलिरहेछ है, बारीको काम। अनि हाम्रो गाउँमा चाहिँ सबैभन्दा छिट्टो काम सक्ने भनेको चाहिँ उहाँ काकाहरूको, सबैभन्दा छिट्टो काम सक्ने अनि सबैभन्दा ढिलो चाहिँ उहाँ काकाहरूको र हाम्रो। हल्ला हल्ला हल्ला।
अरे
आलुको लागि काका?
यो थलाहरू जोतिरहेको अनि अलिकति यो चाहिँ आलुबारी यस तल बनाउँ भनेर।
ए ए यसपालि यता रोप्नु हुने आलु?
यता त मकै नै हुन्छ, उता डल्ले मात्रै एउटा।
अँ ए ल गाँठे ढोरसोर पोलेर पनि सक्नुभयो। कति बलियो बलियो गोरु हो भन।
ससुरालीको बलिएको हो
ससुराली। ए उँधो तलदेखि पो ल्याउनु भएको?
हो।
ए
यता अब गोरु नै
पाइँदैन,
हुँदैन गोरु।
मास्क लगाइदिने बेला भएछ।
ससुरालीले झन् बनाएको रहेछ र।
हाम्रो खेतालाहरू चाहिँ मजाले गीत गाउँदै ऊ त्यहाँनिर बोक्दैछन् है गाइजौ।
गिताङ्गेहरूले मल